राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्षका प्रत्याशी कमल थापाले महाधिवेशनमा पराजित भए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गरेका छन्। चुनावी परिणाम आए लगत्तै अध्यक्षका प्रत्याशी थापाले निर्मल निवासप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। थापा यतिमै सीमित रहेनन्। पराजय भए लगत्तै थापाले आफूपक्षीय बैठक डाकेर निर्मल निवासले नै आफूलाई पराजित गरेको भन्दै अबदेखि ज्ञानेन्द्र शाहलाई बोकेर हिँड्न नसक्ने निष्कर्ष निकाले। थापाको यस्तो अभिव्यक्तिलाई वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भने जुन थालमा खायो त्यही थालमा थुक्दै हिँडेको भनेका छन्।
नाच्न नजान्ने आँगन टेढो भन्छ नि, आफू गर्न नसक्ने अनि निर्मल निवासलाई दोष दिने, यो चाहिँ कमल थापाको जुन थालमा खायो त्यही थालमा टट्टी गर्ने भन्छ नि। राज संस्था नभएको भए र राजा ज्ञानेन्द्र नभएको भए कमल थापा सेनाको काहीँ बन्दुक बोकेर जागिर खाइसक्थे होलान्।
राज संस्था र हिन्दू राष्ट्रको नाराले यति बेला स्थान पाएको छ। यसको बिउ राख्ने पनि कमल थापा नै हुन् भन्दा फरक नपर्ला। 2062-63 सालको जनआन्दोलनले ढालेको राजतन्त्रलाई पुनः फर्काउँछु र नेपाललाई हिन्दू राष्ट्र नै कायम गराउँछु भन्दै पछिल्लो 15 वर्षदेखि लगातार राप्रपाको नेतृत्व सम्हालेका थापालाई यसपालिको महाधिवेशनबाट युवा पुस्ताका नेता राजेन्द्र लिङ्गदेनले नेतृत्वबाट विस्थापित गराइदिए। थापाले निर्मल निवासलाई दोष दिए पनि थापाका आफ्नै कमजोरी छन्, जुन उनले न कहिले स्वीकारे न कहिले सुधारे, जसका कारण आज उनले लज्जास्पद हार भोगे। पछिल्लो समय राजतन्त्र र हिन्दू धर्मको नाममा राजनीति गरेर गणतन्त्रलाई भेटी चढाएको थापालाई आरोप लाग्दै आएको छ। गणतान्त्रिक सरकारमा तीन तीन पटकसम्म उपप्रधानमन्त्री बनेका थापा विशेष गरी 2073 सालमा प्रचण्ड नेतृत्व सरकारमा उपप्रधानमन्त्री बनेपछि झनै आलोचित हुन थाले।
पार्टीमा जाँदा राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, सङ्घीयता खारिज गर्छु भन्ने, अनि त्यही मान्छे सरकारमा गएपछि रुख बुरुक चाहिँ के हो भने उत्कृष्ट संविधान बनाए। जब संविधान उत्कृष्ट हो भने त उहाँको एजेन्डा छोडिदिनु पर्यो। त्यो एजेन्डा उहाँको के हो भने यसको नियत चाहिँ उहाँको नियत चाहिँ प्रष्ट सफा थिएन। खालि राजा र धर्मलाई व्यापारको रूपमा परिणत गरेर सत्ताको स्वाद मात्रै खाने।
शनिबार मात्रै पनि मतदान पश्चात कमल थापाले प्रजातान्त्रिक अभ्यासमा प्रतिस्पर्धालाई अन्यथा लिनु हुँदैन भन्दै चुनावी प्रतिस्पर्धाले पार्टीलाई थप मजबुत बनाउने प्रतिक्रिया दिएका थिए। तर आइतबार बिहान पराजय भोगेपछि थापाले निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेको दोष लगाए।
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको हुँदा यो प्रजातान्त्रिक अभ्यासलाई पनि हामीले सहज रूपमा लिएका छौँ र यो प्रजातान्त्रिक अभ्यासले पार्टीलाई अझ थप सुदृढ तुल्याउने, पार्टीको प्रजातान्त्रिक चरित्रलाई अझ बढी सुदृढ तुल्याउने मैले आशा र विश्वास लिएको छु।
अधिकांश पदाधिकारीमा थापा प्यानलबाट चुनाव लड्नेहरू विजयी भए। उनकै परिवारका सदस्य पनि विजयी भएका छन्। अध्यक्षमा मात्रै पराजित हुनुले निर्मल निवासको नभई थापाको आफ्नै कमजोरीले उनी हारेको विश्लेषकहरूको बुझाइ छ। यही गतिमा अघि बढे उनले कतै राप्रपा नै विभाजन त गर्दैनन् भन्ने प्रश्न पनि खडा भएको छ।
राप्रपाको इतिहास हेर्दा चुनाव हारेपछि कोही पनि मान्छे त्यो पार्टीमा बसेको देखिँदैन। पशुपति शमशेर, लोहनी, अब सायद कमल थापाका अभिव्यक्ति हेर्दा पनि उहाँ पनि एउटा सानो कोटरी बनाएर छुट्टै पार्टी लिएर जाने जस्तो उहाँको भूमिका देखिन्छ।
कमल थापा समूहबाट चुनाव लडेका बुद्धिमान तामाङले 1944 भोट ल्याएर उपाध्यक्षमा विजयी भए भने ध्रुवबहादुर प्रधानले 1814 भोट ल्याएर उपाध्यक्षमा विजयी भए। महिला उपाध्यक्षमा पनि कमल थापा समूहकै रोशन कार्की 1589 भोट ल्याएर विजयी भइन्। यसैगरी थापा पक्षका भुवन पाठकले 1705 भोट ल्याएर महामन्त्रीमा विजयी भए। महामन्त्रीको प्रतिस्पर्धामा लिङ्गदेन पक्षका धवल शमशेर राणा मात्रै 2221 भोट ल्याएर विजयी भए। थापा समूहकी कुन्ती कुमारी शाहीले 2008 मत ल्याएर महामन्त्रीमा विजयी भइन्। यस्तै उपाध्यक्षमा दुवै प्यानलबाट समेटिएका विक्रम पाण्डेले 2521 भोट ल्याएर विजयी भए। अब थापा राप्रपामा फेरि कसरी उदाउँछन् यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ।